हेलो एभ्रिवान, आज चाहिँ हामी इन्टिग्रेसन बाई पार्ट मेथडबाट चाहिँ इन्टिग्रेसन कसरी गर्ने भन्ने कुरा सिक्छौँ है। अब हेरौँ त, यदि हामीलाई इन्टिग्रेसन गर भनेर दुईवटा टर्म दियो भने यु भी, एउटा यु एउटा भी, मतलब दुईवटा छुट्टा छुट्टै टर्म दियो भने हामीले अब त्यसलाई डाइरेक्ट हाम्रो प्रोडक्ट रुल त छैन नि त, अब डेरिभेटिभमा भएको भए हामी प्रोडक्ट रुल लगाएर गर्थ्यौँ। अब इन्टिग्रेसनमा चाहिँ हामी सेम प्रोडक्ट रुल जस्तै अर्को छ हाम्रो इन्टिग्रेसन बाई पार्ट भन्छौँ त्यसलाई चाहिँ है। अब त्यसलाई गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सिक्छौँ है आज। जस्तै यु भी दुईवटा दियो भने यसको फर्मुला कसरी लगाउने, u integration v dx minus integration, अनि अब यो चाहिँ भित्र फुल ब्राकेट है, होल ब्राकेटमा derivative of u with respect to x dot integration यता भी डिएक्स अनि ब्राकेट बन्द फेरि डिएक्स। यसलाई चाहिँ हामी अब सिधै प्रब्लम सोल्भ गर्दाखेरि थाहा पाउँछौँ है। यो अब फर्मुला हो, यो चाहिँ फर्मुला चाहिँ याद गर्नु पऱ्यो। अब यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ म न्युमेरिकलबाट सिकाइहाल्छु। अब यो हामी जेनरली के गर्छौँ भने अब कसलाई यु कसलाई भी मान्ने भन्ने कुरा चाहिँ आइलेट्स गर्छौँ है। आइएलएटी भनेको अब यो आई भनेको इन्भर्स सर्कुलर फङ्सन, एल भनेको लगारिदम फङ्सन, यो भनेको जसको इन्टिग्रेसन गर्न सकिन्छ त्यसलाई चाहिँ भी मान्ने हो क्या। यो चाहिँ म यताबाट सिकाउँछु। जस्तै हेरौँ हामी क्यालकुलेट इन्टिग्रल, हामीलाई दिएको छ इन्टिग्रेसन एक्स लग एक्स। अब यसलाई चाहिँ कसलाई यु मान्ने कसलाई भी मान्ने भन्ने कुरा चाहिँ जसको इन्टिग्रेसन गर्न सकिन्छ त्यसलाई चाहिँ हामी भी मान्ने। जस्तै हेरौँ त यहाँबाट एक्सको त इन्टिग्रेसन गर्न सकिन्छ नि, यसलाई भी मानौँ, तर लग एक्सको इन्टिग्रेसनको फर्मुला छैन हामीसँग है, तर यसलाई डेरिभेटिभ गर्न सकिन्छ, त्यही भएर यसलाई बाहिर राख्ने अनि फर्मुला हेरौँ त यु भीको फर्मुला ठ्याक्कै यो फर्मुलामा राख्ने। अब यु भनेको लग एक्स हो, यसको डेरिभेटिभ गर्न सकिन्छ, त्यही भएर यसलाई बाहिर राखौँ, तर एक्सको इन्टिग्रेसन गर्न सकिन्छ, यसलाई इन्टिग्रेसनभित्र राखेको माइनस फर्मुलाको है, ठ्याक्कै फर्मुलामा राख्ने। त्यसपछि इन्टिग्रेसन लग एक्सको अब डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु एक्स, त्यसपछि फेरि इन्टिग्रेसन यता जे लेखेको थियो फेरि भित्र त्यही हुने भयो अनि डिएक्स। अब हेरौँ लग एक्स, एक्सको इन्टिग्रेसन के त एक्स स्क्वायर डिभाइड टू है, पावरमा वान जोडिने हो नि त, त्यही डिभाइडमा आउने हो, माइनस इन्टिग्रेसनको चिन्ह भइहाल्यो। त्यसपछि भित्र लग एक्सको डेरिभेटिभ के त लग एक्सको डेरिभेटिभ वान बाई एक्स होइन, फेरि इन्टिग्रेसन अफ एक्स यता जे थियो भित्र त्यही हुने हो, फेरि x square divide two dx. अब के बच्यो I is equal to log x x square by two minus one by two भनेको कन्सट्यान्ट बाहिर आयो, अनि एउटा एक्सले एउटा एक्सलाई काट गर्दाखेरि एउटा एक्स बच्यो, फेरि इन्टिग्रेसनको चिन्ह छँदैछ। Log x x square by two minus, अब हेरौँ त एक्सको इन्टिग्रेसन के हो फेरि एक्स स्क्वायर डिभाइड टू, फेरि टूले टूलाई मल्टिप्लाई गर्दाखेरि फोर प्लस सी, यसरी भयो है। अब यहाँबाट x square by four common लिने हो भने यता फोर छैन अनि यता फोर बनाउने हो भने माथि पनि टूले मल्टिप्लाई गर्नु पऱ्यो, अनि के बच्यो two log x minus one plus c। अब यति नै आन्सर राख्दाखेरि पनि फरक पर्दैन है। त्यस्तै अर्को हेरौँ हामी I is equal to integration five x minus two log x, फेरि त्यस्तै दियो, लग एक्सको त इन्टिग्रेसन छैन है डाइरेक्ट। अब फाइभ एक्स माइनस टूको त इन्टिग्रेसन गर्न सक्छौँ नि त, हो यसको इन्टिग्रेसन गर्न सक्छौँ भने हामी सिधै यसलाई इन्टिग्रेसनमा राख्छौँ, लग एक्सलाई बाहिर राख्छौँ, त्यसको चाहिँ डेरिभेटिभ गर्छौँ। त्यस्तै गरेर है लग एक्स अनि यसलाई इन्टिग्रेसनभित्र राख्यौँ माइनस, फेरि लग एक्सको डेरिभेटिभ गऱ्यौँ, बाहिर इन्टिग्रेसनको जस्तो थियो त्यसलाई भित्र राख्यौँ डिएक्स लग एक्स, अनि यसको इन्टिग्रेसन त छुट्टा छुट्टै लेख्न सक्छौँ नि त, अब यसको त किनभने इन्टिग्रेसन हुन्छ, यसलाई सेपरेट गर्ने हो भने five x square by two minus two अनि डिएक्स हुन्छ, डिएक्सको integration x, integration one by x log एक्सको भयो। त्यसपछि अब भित्र फेरि इन्टिग्रेसन छ, इन्टिग्रेसन छ भने यसको इन्टिग्रेसन के हो five x square by two, यहाँ बाहिर जति हुन्छ भित्र पनि त्यति हुने हो, किनभने यसकै इन्टिग्रेसन छ भित्र पनि। Log x five x square by two common लिने हो भने माइनस टूले उता मल्टिप्लाई गर्दाखेरि four x minus one by two बाहिर ल्यायौँ यसलाई फोर बनाएर होइन, अनि भित्र के बच्यो, अब भित्र के बच्यो भने फाइभ एक्स स्क्वायर, अब यो एक्सले त दुइटै एक्सलाई डिभाइड गर्ने हो, एउटा एक्सले एउटा एक्स कट्यो फाइभ एक्स मात्र बच्यो, अनि एउटा एक्सले एउटा एक्स जाँदाखेरि माइनस टूले टू बाहिर ल्याइसक्यो, त्यही भएर फोर बनाएर फोर भित्र बच्यो लग एक्स, अनि अब यसलाई बाहिरको जस्ताको जस्तै भयो, भित्र फेरि सेपरेट गरेर इन्टिग्रेसन गऱ्यो भने के भनेको five x square divide two, टूले टूलाई multiply गर्दाखेरि फोर, यो टू भनेको दुइटैको हो, plus four x divide यो टू त दुइटैको हो नि त, त्यही भएर डिभाइड टू गर्दाखेरि चाहिँ टू हुने भयो है, टू प्लस सी यस्तै।
लग एक्सवाला सबै यस्तै हो। जस्तै एउटा अर्को हेऱ्यो भने यो चाहिँ एक्सको पावरमा एन लग एक्स डिएक्स छ, यसलाई पनि सेम त्यस्तै गर्नु पऱ्यो। एक्सको पावरमा एन जतिसुकै भए पनि यसको इन्टिग्रेसन गर्न सकिन्छ, त्यही भएर यसलाई इन्टिग्रेसनमा राख्ने अनि लग एक्सलाई बाहिर राख्ने। सेम त्यसरी राख्यो भने लग एक्स एक्सको पावरमा, यो त फर्मुलै हो, एक्सको पावरमा n plus one n plus one, भित्र के बच्यो integration one by x log एक्सको derivative, अनि यो चाहिँ यसको फर्मुला राख्यौँ लग एक्स एक्सको power n plus one plus n plus one minus, अब यहाँ के भयो एन प्लस वान भन्ने चाहिँ हाम्रो के हो कन्सटेन्ट हो नि त, यो बाहिर ल्यायौँ। अब यो एक्स त यो एक्स यो पनि एक्सको पावर एन प्लस वान, यसलाई माथि लिने हो भने पावरमा वान घट्ने हो, अनि वानबाट वान घट्यो भने एन मात्र बच्यो यता एन। फेरि यो त फर्मुलै हो होइन, लग एक्स एक्सको power n plus one divide n plus one minus one by n plus one छँदैछ, अनि एक्सको पावर एनको इन्टिग्रेसन के हो एक्सको power n divide n plus one, एउटा एन प्लस वान छँदैछ अनि अर्को आएपछि होल स्क्वायर भयो प्लस सी है, यसरी हुने भयो। अब यो चाहिँ कसरी लेखेको एक्सको पावर एन प्लस वान माथि कमन छ है, त्यसलाई कमन ल्यायो अनि एन प्लस वानको होल स्क्वायर बनाउने कमन ल्याउने हो भने यता एन प्लस वान मात्र छ, के गर्नु पऱ्यो यता माथि पनि एन प्लस वानले गुणन गर्नु पऱ्यो, डिभाइडमा पनि एन प्लस वानले गुणन गर्नु पऱ्यो, अनि डिभाइडमा एन प्लस वानको होल स्क्वायर हुन्छ अनि कमन आउँछ अगाडि आइहाल्छ, माथि एन प्लस वान बच्यो, एन प्लस वान अनि लग एक्स माइनस वान, यता त केही बचेन नि त, सबै अगाडि ल्याइसकेको छौँ प्लस सी, यसरी हुने भयो। जस्तै हेरौँ लग, अब एउटा मात्र टर्म दियो क्या लग एक्सको होल स्क्वायर भनेर होइन, तर हामीलाई लग एक्सकै इन्टिग्रेसन छैन अनि होल स्क्वायरको त हुने कुरो भएन। यसलाई कसरी गर्नु पऱ्यो इन्टु वान गर्नु पऱ्यो। हो यहाँ हामीले भनेको थियौँ नि आइलेट्समा सी पनि राखेको छौँ नि पछाडि, हो यो सी भनेको चाहिँ कन्सटेन्ट राख्ने हो क्या। जस्तै कन्सटेन्टको ठाउँमा चाहिँ हामी प्रायः एक राख्छौँ है, एक राख्यौँ नि त। अब इन्टु एक गर्दाखेरि त फरक पर्दैन नि त, त्यही भएर इन्टु एक गऱ्यौँ। अब यसलाई फर्मुला लाउने फेरि लग एक्स स्क्वायरको इन्टिग्रेसन छैन भने यसलाई बाहिर राख्ने अनि वानको इन्टिग्रेसन छ यसलाई वान भनेको डिएक्स हो, माइनस यो फर्मुला राखेको। लग एक्सको होल स्क्वायर जस्ताको त्यस्तै डिएक्सको इन्टिग्रेसन एक्स माइनस लग एक्सको होल स्क्वायर भए पनि यसको त डेरिभेटिभ त छ नि, यसको डेरिभेटिभ के त टू अगाडि आयो अनि लग एक्स अनि फेरि लग एक्सको derivative one by x one by x into डिएक्सको integration x dx, अनि एक्सले एक्सलाई कट गरिहाल्यो फेरि वान बच्यो। अब हेरौँ फेरि भित्र के आयो लग एक्स आयो नि, फेरि लग एक्सको हामीसँग इन्टिग्रेसन छैन, इन्टिग्रेसन छैन भने इन्टु वान गर्नु पऱ्यो है, जसमा छैन त्यसमा चाहिँ मिलाउनु पऱ्यो इन्टु वान। अब बाहिर त यो जस्ताको जस्तै भइहाल्यो, log x whole square into x minus two छँदैछ। अब फेरि यसलाई पनि फेरि त्यही part integration by part two लाउनु पऱ्यो नि युभी हो, यसलाई कसरी लाउने, यसलाई पनि सेम थियो लग एक्सको इन्टिग्रेसन छैन बाहिर राख्ने डिएक्स माइनस यसको डेरिभेटिभ छ यसको डेरिभेटिभ गर्ने अनि बाहिरको इन्टिग्रेसन वानको इन्टिग्रेसन डिएक्स बाहिरको। अब लग एक्स डिएक्सको इन्टिग्रेसन एक्स माइनस अनि फेरि त्यसरी नै लग एक्सको डेरिभेटिभ वान बाई एक्स हो अनि डिएक्सको इन्टिग्रेसन एक्स, एक्सले एक्स काट्यो फेरि डिएक्स बच्यो, लग एक्सको होल स्क्वायर यो बाहिरको जस्ताको त्यस्तै माइनस, अब हेरौँ त log x into x minus एक्सले एक्सलाई कट्यो अनि इन्टिग्रेसन अफ डिएक्स भनेको एक्स हो है प्लस सी, यो जस्ताको त्यस्तै माइनस अब टूले भित्र मल्टिप्लाई गर्ने हो भने यति हुने भयो है, यसरी हुने भयो। ल जस्तै अब यसलाई हेर्ने यो पनि सेम हो है, किन लग एक्स माइनस वानको इन्टिग्रेसन हुँदैन, जसको इन्टिग्रेसन हुँदैन त्यसलाई चाहिँ भित्र राख्ने हो है। यो सिम्पल भयो। म अब अर्को खालको देखाउँछु एउटा, जस्तै अब यीवाला पनि हेरौँ के छ इन्टिग्रेसन एक्स इको पावरमा फाइभ एक्स डिएक्स। यहाँबाट हेरौँ त अब हामीलाई अब जुन राखे पनि भयो है, किन अब एक्सको पनि हामीसँग इन्टिग्रेसन छ र इको पावरमा फाइभ एक्सको पनि इन्टिग्रेसन छ। अब यसलाई चाहिँ एक्सलाई बाहिर राखौँ, इन्टिग्रेसन इको पावरमा five x dx minus integration अनि डिएक्सको त डेरिभेटिभ हुन्छ, डिएक्सको डेरिभेटिभ हुन्छ भने एक्सको डेरिभेटिभ हुन्छ, यसको चाहिँ डेरिभेटिभ गरौँ अनि इन्टिग्रेसन अब बाहिर जे राखेको थियो त्यो भित्र हुने भयो डिएक्स। यो चाहिँ फर्मुला चाहिँ याद गर्नु पऱ्यो। एक्स इको पावरमा फाइभ एक्सको इन्टिग्रेसन के त, इको पावरमा जति भए पनि इको पावरमा त्यति नै हुन्छ अनि डिभाइडमा इको पावरमा जति छ त्यसको डेरिभेटिभ चाहिँ डिभाइडमा इको पावरमा five x divide five minus dx by dx one भयो अनि भित्र के बच्यो इको पावरमा फाइभ एक्सको इन्टिग्रेसन भनेको इको पावरमा five x divide five dx एक्स इको पावरमा 5x by 5 minus, अब फेरि यसको इन्टिग्रेसन फेरि गर्नु पऱ्यो है, 5 त अलरेडी छँदैछ, फेरि यसको इन्टिग्रेसन गर्दाखेरि इको पावरमा 5x divide 5 आउँछ, अनि 5ले 5ले मल्टिप्लाई गर्दाखेरि 25। अब यहाँबाट 1 बाई 5 कमन लिने हो भने भित्र 1 बाई 5 इको पावरमा 5x common छ, इको पावरमा 5x, अनि भित्र एक्स बच्यो, उता 1 बाई 5 बच्यो प्लस सी है। अब यो त फेरि 25 कमन लिएको, यो फरक परेन है। अब अर्को चाहिँ एउटा त्रिकोणमिति फङ्सन र अल्जेब्रिक फङ्सन भएको हेरौँ है। अब यसमा चाहिँ हामीले आइलेट रुल लाउँदाखेरि कस्तो हुन्छ भने आइलेटमा जुन अगाडि आउँछ नि त्यसको चाहिँ डेरिभेटिभ गर्ने हो है। जस्तै सुरुमा के आउँछ, I inverse फङ्सनको त हाम्रो इन्टिग्रेसन हुँदैन, त्यसको डेरिभेटिभ गर्न सकिन्छ नि त, त्यही भएर आइलेट रुलले चाहिँ जुन अगाडि आउँछ त्यसको चाहिँ डेरिभेटिभ गर्ने भनेको है। अब एक्स कस एनएक्स डिएक्स छ। अब यसमा के भन्छ, अब आइलेट रुल लाउने हो भने आइलेट्समा के हुन्छ, अगाडि अल्जेब्रिक फङ्सन आउँछ अनि त्रिकोणमिति फङ्सन पछाडि आउँछ नि त, अगाडि आउनेको त डेरिभेटिभ गर्ने हो, त्यही भएर डेरिभेटिभ जसको गर्छौँ त्यसलाई चाहिँ अगाडि राखौँ। Integration cos nx dx minus एक्सको derivative गरौँ, भित्र कस एनएक्स डिएक्स अनि एक्स अनि साइन एनएक्सको त हामीसँग इन्टिग्रेसन छ नि, साइन कस एनएक्सको इन्टिग्रेसन के हुन्छ, साइन एनएक्स पोजिटिभमा हुन्छ यो, अनि भित्र जुन छ नि एनएक्स छ भित्र भने एनएक्सको डेरिभेटिभ डिभाइडमा हुन्छ, एनएक्सको डेरिभेटिभ एन माइनस अब इन्टिग्रेसन अनि डिएक्स बाई डिएक्स भनेको 1 भइहाल्यो, कस एनएक्स डिएक्स भनेको साइन एनएक्स बाई एन। अब हेरौँ त साइनको इन्टिग्रेसन भनेको कसमा जान्छ तर नेगेटिभ जान्छ, नेगेटिभ भित्र आउँछ अनि एउटा बाहिर नेगेटिभ छ प्लस हुन्छ 1 बाई एन, अनि साइन एक्स एनएक्सको कस एनएक्स भित्र जुन छ त्यसको डेरिभेटिभ डिभाइडमा एन प्लस सी। अब 1 बाई एन सबैबाट कमन छ अनि भित्र के बच्यो, भित्र बच्यो भनेको साइन एनएक्स, यदि एक्स पनि भित्र बचेको छ sine nx plus 1 by n अनि कस एनएक्स प्लस सी। एउटा 4 नम्बर हेरौँ, integration x tan square nx dx है, अल्जेब्रिक फङ्सन अगाडि आउँछ अनि त्रिकोणमिति फङ्सनको चाहिँ इन्टिग्रेसन गर्ने, tan square x tan square nx छ, यसको त इन्टिग्रेसन हुन्छ टेन स्क्वायरमा, किनभने हामी पहिला यसलाई सेक स्क्वायर माइनस 1मा लिन्छौँ नि त, त्यसपछि त्यसको इन्टिग्रेसन गर्न सकिन्छ माइनस, अब जसलाई जस्ताको त्यस्तै राखेको छ त्यसको भित्र गएर डेरिभेटिभ हुन्छ, त्यसपछि यो फेरि भित्र बस्यो डिएक्स एक्स। अब टेन स्क्वायर एनएक्स भनेको त सेक स्क्वायर एनएक्स माइनस 1 हो नि त, किनभने टेन स्क्वायर एनएक्सको पनि डाइरेक्ट इन्टिग्रेसनको फर्मुला छैन, यसलाई त हामी सेक स्क्वायरमा लिन सक्छौँ, सेक स्क्वायरमा लिने त्यसपछि त्यसको इन्टिग्रेसन गर्न सकिन्छ डिएक्स माइनस इन्टिग्रेसन, अब डिएक्स बाई डिएक्स भनेको त 1 भइहाल्यो, यसलाई फेरि जस्तो सेक स्क्वायर एनएक्स माइनस 1 बनाउने अनि डिएक्स, अब चाहिँ यसलाई सेपरेट गर्ने, एक्स बाहिर छँदैछ अनि सेक स्क्वायर एनएक्स माइनस 1लाई सेपरेट गरेर लेख्ने हो भने सेक स्क्वायर एनएक्सको इन्टिग्रेसन के हुन्छ, टेन एनएक्स हुन्छ, अनि भित्र जे छ त्यसको डेरिभेटिभ त जहिले पनि डिभाइडमा लेख्ने हो माइनस, अब माइनस त्यसपछि हेरौँ त यो एक्स त अहिले दुइटैको हो, अब भित्र डिएक्सको इन्टिग्रेसन के हुन्छ, डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ अनि फेरि बाहिरको एक्सले मल्टिप्लाई गर्दाखेरि एक्स स्क्वायर भयो माइनस इन्टिग्रेसन, त्यसपछि फेरि यसलाई हेरौँ त यो फेरि भित्रको यो पनि इन्टिग्रेसन है, इन्टिग्रेसन त्यसपछि फेरि अर्को इन्टिग्रेसन, अब सेक स्क्वायर एनएक्सको इन्टिग्रेसन माइनस 1को इन्टिग्रेसन भनेको एक्स डिएक्स, फेरि इन्टिग्रेसन एउटा त बाहिर छ नि, दुईवटा इन्टिग्रेसन छ, एउटा गऱ्यौँ अब एउटा बाहिर बच्यो। अब हेरौँ अगाडिको x tan nx divide n minus x square minus, अब यसलाई सेपरेट गरेर लेखेको है, tan nx dx by n plus, अब प्लस चाहिँ अब यसले यो माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस भयो नि त, सेपरेट गरेर लेख्ने हो भने एक्स डिएक्स। अब यहाँसम्म यो जस्ताको त्यस्तै भइहाल्यो। अब हेरौँ त टेन एक्स बाई एनएक्स हो, टेन एक्स बाई एनएक्स भने यो डिभाइडको एन भनेको त हाम्रो कन्सट्यान्ट हो, तर टेन भनेको के हो, टेन भनेको sine nx by cos nx हो नि त, sine nx by cos nx हो। तर अब यसको डाइरेक्ट इन्टिग्रेसनको फर्मुला छैन है, यसरी लेख्ने। अब कस यसरी लेख्ने हो भने कसको डेरिभेटिभ के हो, माइनस साइन हो। अगाडि माइनस बनाउने हो भने, यता माइनस बनाउने हो भने यो त त्यत्तिकै बनाउनु त मिलेन, यता माइनस बनाउने हो भने यो त पोजिटिभ हुन्छ है। हाम्रो फर्मुला त के हो, माइनस हुनुपर्छ नि त, माइनस बनायो भने के हुन्छ, प्लस हुने हो। अब अनि त्यसपछि यति डिभाइडमा भएको टर्मको डेरिभेटिभ माथि छ भने के हुन्छ, लग हुन्छ कि हुँदैन, लग कस एनएक्स, अनि एनएक्स छ भने त्यसको जुन छ त्यो डिभाइडमा हुन्छ एन, एन त डिभाइडमा आउने भयो। त्यसपछि माइनस एक्स स्क्वायर प्लस अब हेर्नु त लग कस एक्स भनेको यसरी आएको लग कस एनएक्स, अब एउटा एन डिभाइडमा छँदैछ, अर्को एन आयो भने एन स्क्वायर हुने भयो, प्लस एक्सको इन्टिग्रेसन के हो एक्स स्क्वायर डिभाइड टू हुने भयो, पावरमा जति छ डिभाइडमा पनि त्यति नै आउने भयो, x by n tan nx plus one by n square, यो चाहिँ अगाडि लेखेको one by n square log cos x cos log कसभित्र अब एनएक्स छ minus x square by two, यो कसरी भयो यसमा यो जोडेको, यो यसबाट यो जोड्यो भने minus x square by two आउँछ है, यो आउँछ। यदि इन्टिग्रेसन बाई पार्टको यति गर्न सक्यो भने चाहिँ हामी लगभग लगभग सबै गर्न सक्छौँ है। यति चाहिँ गर्न सक्नु पऱ्यो, इन्टिग्रेसन पार्ट लगाउन सक्यो भने सबै सकिन्छ। हस्, thank you.